हेलो गाइज, यो चाहिँ बेतना है गाइज। हामी चाहिँ अहिले ट्याक्क बेतना भन्ने ठाउँ आइपुग्यौँ है। यहाँ चाहिँ यो पर्यटकीय स्थल रहेछ है। यहाँ चाहिँ तपाईँले बब्बाल सुँगुरको सेकुवा पाउनुहुन्छ है त। मैले चाहिँ सुने हो है, म चाहिँ आएको छैन, तर सुँगुरको सेकुवा चाहिँ बबाले पाउँछ अरे। यो चाहिँ बेतना सिमसार तपाईँले हेर्न सक्नुहुन्छ। यता बाटो भर्खर बन्दै रहेछ, यस्तो दामी दामी धुलोहरू आइरहेछ होइन। धुलोहरू चाहिँ खत्रै आइरहेछ, त्यही माथि पनि हावा चलिरहेछ अहिले। हामीलाई चाहिँ लगभग लगभग पहिला जाँदाखेरि चाहिँ डेढदेखि 2 घन्टा लागेको थियो हामीलाई माथि घरदेखि जानलाई। अहिले चाहिँ यसपालि चाहिँ लाग्छ होला 3 घन्टै। बाटो निर्माण कार्य हुँदैछ अनि धुलो पनि यस्तो दामी धुलोहरू आइरहेछ होइन। यहाँ चाहिँ बच्चाहरूलाई खेल्ने पार्क रहेछ। यहाँ चाहिँ के पार्क हो नि नाम चाहिँ छैन। Wow, not good. ठिक छ। स्लो ड्राइभ, स्लो स्लो। आमामामा धुलो यस्तो खतरा धुलो छ यहाँ। बाटो चाहिँ छ के पूर्वको बाटो चाहिँ नि। आमामा खाल्टाहरू पनि कत्रो कत्रो हो। ल यो चाहिँ 2 लाइन कि 4 लाइनको बाटो बन्न आँटेको होला यहाँ चाहिँ, यो मेन हाइवेमा। गाइजहरूलाई सबै देखाउने मन हुँदा हुँदै पनि यो धुलोले गर्दाखेरि चाहिँ आफ्नो सामानको पनि केयर गर्नुपर्दो रहेछ। त्यही भएर सबै भिडियोहरू देखाउन सक्दिनँ होला अहिले म। ठाउँ ठाउँको क्लिपहरू जोड्ने कोसिस गर्छु होइन, सकेसम्म। आमामामामा धुलो। यहाँ चाहिँ बिचको अलिकति भएको रोड पनि भत्काइसकेको रहेछ, त्यही भएर यहाँ चाहिँ बबाले धुलो रहेछ क्या। ओहो, पल्लोपट्टि चाहिँ बाटो बनिसकेको रहेछ, तर हिँड्नु दिएको छैन होला अहिले। त्यही भएर सबै गाडीहरू अहिले यतैबाट हिँडिरहेको छ। त्यही भएर धुलो चाहिँ नि माकसम धुलो त यस्तो खतरा छ। जस्ट 2 लाइन रहेछ बाटो। म चाहिँ अलिक ठुलो देखेर 4 लाइन कि 3 लाइन भनेर सोचिरहेको थिएँ, होइन रहेछ, 2 लाइन रहेछ बाटो। ओ आइयो, मेरो चाहिँ ओभरै धेरै हात दुखिरहेछ होइन, तर पनि म आफैले ड्राइभ गरिरहेको छु। मलाई अरूको चाहिँ विश्वास लाग्दैन क्या गाडीहरूमा। मेरो पछाडि भाइ त छ, तर ओ गड, धुलो त आमामामामा धुलो त यार। उफ, तर not good धुलो ठिकै छ। धुलो पानी परेर बिजोग हुनुभन्दा त यो धुलो नै बेटर हुन्छ है।
ओ गड, अलिक सेफ ड्राइभ है त। यहाँ चाहिँ अगाडिबाट धुलोले छोपिरहेको हुन्छ, साइडबाट कुन गाडी आइदिरहेको हुन्छ थाहा हुँदैन। त्यही भएर अलिक सबैजनालाई भन्न चाहन्छु होइन, यो ठाउँमा चाहिँ अलिकति सेफ ड्राइभ है त। अगाडिको गाडीले बबाल धुलो फेलिरहेको छ है, धुलोले केही देखिरहेको छैन। अब ओभरटेक गरौँ भने अगाडिबाट अर्को गाडी आउँछ भन्ने टेन्सन। त्यही भएर सबैजनालाई चाहिँ होसियार रहनु होला है। यस्तो कन्डिसनमा चाहिँ कहिले पनि गाडीलाई चाहिँ ओभरटेक नगर्नु होला। Be careful. Oh my god, oh my god. मौसम पनि बवाल छ, चिसो चिसो कुल, घाम लागिरहेको छैन हैन। हाम्रो टार्गेट चाहिँ यहाँबाट अहिले चाहिँ हामी कन्यामसम्मको हुनसक्छ है। अब त्यहाँ पुगिसकेपछि त्यहाँबाट थाहा होला हामी कुन ठाउँ जान्छौँ भनेर। तर अहिलेको टार्गेट चाहिँ हाम्रो कन्यामको हो। तर यसपालि कन्याम चाहिँ लास्ट ढिलो पुगिने रहेछ। ओ गड, म चाहिँ तपाईँहरूलाई यो के भन्छ यो अफरोडहरूको मात्र अहिले चाहिँ तपाईँलाई हालिदिनेछु होइन। के भन्छ कहाँसम्म अफरोड रहेछ भनेर तपाईँहरूलाई पनि जानकारी हुनसक्छ। भोलिको दिनमा तपाईँ यताबाट जस्तै कोही व्यक्ति अब इलाम आउनुहुँदैछ अथवा कन्याम आउनुहुँदैछ अथवा पूर्वको भ्रमण गर्नुहुँदैछ भने पनि अलिकति सेफ रहनु होला। कहाँबाट अलिकति अफरोड छ, कहाँबाट बाटो निर्माण हुँदैछ भनेर तपाईँलाई देखाउनको लागि म चाहिँ यो अफरोडको मात्र भिडियो हाल्नेछु अहिले चाहिँ। तर not good. ओ गड, यत्तिको चाहिँ ठिक छ है, त्यति साह्रो नराम्रो पनि छैन होइन। तर आजको मौसमले पनि हामीलाई ओभर साथ दिइरहेछ, त्यही भएर पनि हुनसक्छ, नत्र यस्तो गर्मी हो नि पूर्व चाहिँ। ओहो हो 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 हो। अबको केही वर्षमा चाहिँ यो बाटो कम्प्लिट हुन्छ होला क्या, अनि चाहिँ दामी हुन्छ क्या पूर्व भ्रमणको लागि पनि। आमामामा धुलो उडेको हेर्नु त्यहाँ। सायद यहाँ चाहिँ अब भ्याकुमले होला क्या यो धुलो उडाएको चाहिँ, मलाई जहाँसम्म लाग्छ। ओ गड, ल गाइज हेर्न सक्नुहुन्छ होइन, यस्तो अफरोड छ नि यो बाटो। ल गाइज यहाँसम्म चाहिँ अलिकति अफरोडै छ यो बाटो चाहिँ। अब यहाँदेखि म भिडियो बन्द गर्दैछु यता। यो चाहिँ हामी लगभग लगभग के खोला भन्छ यसलाई, चिसाङ 2 पुल। यो चाहिँ हामी सायद काने पोखरी भन्ने ठाउँ आइपुग्यौँ जस्तो लाग्दैछ मलाई चाहिँ। काने पोखरीसम्म रहेछ। यहाँबाट पनि सायद अफरोडै छ होइन। अहिले चाहिँ भिडियो बन्द गर्दैछु यता।